श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशं। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां भन्ने श्लोकको अर्थको क्रममा हामी छौँ। लक्ष्मीनाथबाट समारम्भाम आरम्भ भएको यो सम्प्रदाय हो, यो गुरु परम्परा हो भनेर भनियो। लक्ष्मीनाथ भन्ने पद नै किन राखियो भन्ने बारेमा पनि हामीले चर्चा गऱ्यौँ। लक्ष्मीनाथबाट समारम्भाम, सम भनेको त्यो उपसर्गद्वारा सम आरम्भाम, केवल आरम्भ भएको होइन रे, राम्ररी आरम्भ भएको अरे, त्यही भएर समारम्भाम, सम्यक आरम्भ भएको हुनाले लक्ष्मीनाथ आरम्भाम नभनेर लक्ष्मीनाथ समारम्भाम। किन भगवानबाट प्रारम्भ नभइकन भगवान प्रारम्भमा हुनुहुन्न, अक्षय परमात्मा जसको स्वरूपले र स्वभावले जुन परमात्मामा विकार छैन, अविकृत परमात्माबाट प्रारम्भ भएको छैन भनेदेखि अन्यत्रबाट प्रारम्भ भएको हो भनेदेखि त्यो परमशुद्ध छ भनेर भन्न सकिँदैन। त्यसकारण चिदचित विलक्षण श्री भगवानबाट प्रारम्भ भएको हुनाले नै यो गुरु परम्पराको एउटा विलक्षण महत्त्व हो। त्यही भएर यो आरम्भ नै कस्तो हो, केवल आरम्भ नभएर यो समारम्भ हो भनेर सूचित गर्नको लागि सम भन्ने उपसर्ग त्यहाँ छ। लक्ष्मीनाथ समारम्भाम, आरम्भ मात्रै सुन्दर छैन रे यो गुरु परम्पराको, यसमा मध्यमणि स्वरूप विराजमान बीचका आचार्यहरू पनि अति विलक्षण हुनुहुन्छ भनेर अति विलक्षण आचार्यहरूको नाम लिने क्रममा दुईजना आचार्यको नाम लिनुभयो। एकजना मात्र आचार्य विलक्षण होइन, यहाँ भएका सबै आचार्यहरू विलक्षण हुनुहुन्छ। जसरी लक्ष्मीनाथ अति विलक्षण आचार्य हो, भगवानसँग याचना गर्ने महालक्ष्मी जीवहरूको करुणा नै जसको, जीवहरूमाथिको करुणाकै कारणले जसको प्रवृत्ति हुन्छ, त्यो महालक्ष्मी पनि आचार्य परम्परामा प्रविष्ट हुनुभएको हुनाले अति विलक्षण यो आचार्य परम्परा हो। लक्ष्मीनाथ गुरु परम्परामा हुनुहुन्छ भन्दाखेरि लक्ष्मीलाई छोडेर हुनुहुन्न, लक्ष्मी पनि त्यो गुरु परम्परामा प्रविष्ट भएकै हुनुहुन्छ। किनभने हाम्रो प्रारम्भको आचार्यको आदि आचार्यको भन्दाखेरि नारायण भनेर बुझे तापनि, स्वरूपतः नारायण भनेर बुझे तापनि कसरी बुझ्नुपर्छ नारायणलाई? लक्ष्मीद्वारा याचना गर्दै गरिएका भगवान, हाम्रा उद्धारका निमित्त लक्ष्मीद्वारा प्रार्थना गर्दै गरिएका भगवान भनेपछि त्यहाँ लक्ष्मी छुट्नु भएकै छैन। लक्ष्मीको प्रार्थना र महालक्ष्मी सँगैसँगै हुनुहुन्छ त्यो आचार्य परम्परामा। त्यसकारण आचार्य परम्परामा लक्ष्मी पनि प्रविष्ट हुनुहुन्छ भन्ने एउटा अर्थ आइ नै गयो। लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम। त्यसपछि नाथ, नाथ भन्ने श्री नाथमुनि भनेर हामी जसले हामी सम्प्रदायमा चिन्दछौँ जो आचार्यलाई, उहाँको वास्तविक नाम श्री रङ्गनाथ हो। रङ्गनाथ भन्ने नामको एक देश, एउटा भागलाई मात्र ग्रहण गरेर रङ्ग हटाइएर नाथमुनि नाथमुनि भनेर भन्ने प्रचलन रहेको छ। त भगवान नामद्वारा नै आफ्नो सत्ता, आफ्नो नाम पाउने, भगवानको सत्ताद्वारा नै आफ्नो सत्ता राख्ने भएको हुनाले उहाँको नाम नाथ, उहाँको विलक्षण वैभवलाई बताइयो नाथ भन्ने नामद्वारा नै। जसरी लक्ष्मीनाथ भगवानले भगवानको एउटा विलक्षण गुणलाई प्रकट गरेको छ, लक्ष्मी हाम्रो जतिसुकै दोष भए तापनि, हामीमा जतिसुकै योग्यता नभए तापनि भगवानले हामीलाई शिष्यको रूपमा स्वीकार गरी आफू आचार्य स्थानमा रहेर हाम्रो उद्धारको लागि भगवान प्रयत्न गर्नुहुन्छ। किनभनेदेखि भगवानमा एउटा विलक्षण के योग्यता छ भन्दा लक्ष्मी पतित्व भन्ने योग्यता छ, लक्ष्मीद्वारा याचना गरिने भन्ने एउटा भगवानमा विलक्षण योग्यता छ भनेर सूचना गरे झैँ यो आचार्यमा, यी आचार्यहरूमा के योग्यता छ भन्दा नाथ रे रङ्गनाथ उहाँको नाम। भगवानको अर्चा श्री विग्रहमा नै परमनिष्ठा राख्ने भएको हुनाले नाथ रङ्गनाथ उहाँको नाम हो। भगवानका अनेक दिव्य नामहरू छन्, नारायण, विष्णु, हरि, जनार्दन, अनेक भगवानका नामहरू छन्। ती नामहरू सबै नामहरूलाई छोडेर रङ्गनाथ नाम उहाँ आचार्यको हुनुको अभिप्राय के हो भन्दा यी सबै नामहरू, बाँकी नामहरू भगवानको परात्पर जुन स्वरूप हो ती स्वरूपलाई बताउने नामहरू हुन्। तर रङ्गनाथ भन्ने नाम भगवानको अर्चा श्री विग्रहलाई बताउने भगवानको दिव्य नाम हो। भगवानको अर्चा विग्रहलाई बताउने नामद्वारा नै संज्ञा पाउनुभएका श्री नाथ मुनि, रङ्गनाथ मुनिको मुख्य निष्ठा पनि भगवानको अर्चा विग्रहमा नै भएको हुनाले, श्री रङ्गनाथ भगवानको अर्चा श्री विग्रहमै भएको हुनाले यो गुरु परम्परामा श्री वैकुण्ठमा विराजमान भगवानको शेषत्वभन्दा अर्चा श्री विग्रह लिएर आएका भगवानको श्री विग्रहमा नै शेषत्व कैङ्कर्यादि समर्पण गर्ने एउटा प्रथालाई द्योतित गरियो। निष्ठा श्री वैष्णव सम्प्रदायको आचार्यहरूको मुख्य निष्ठा वैकुण्ठाधिपतिमा नभएर अर्चा श्री विग्रह धारण गरेको श्री भगवानको अर्चा श्री विग्रहमा हुन्छ भनेर प्रकट गरियो। रङ्गनाथ भन्ने, नाथ भन्ने उहाँको नाम भएको हुनाले, अर्चा विग्रहकै भगवानको नाम धारण उहाँले गरेको हुनाले। अब एउटा मात्र आचार्यको नाम लिए हुन्थ्यो नि, नाथ यामुन मध्यमाम, यामुन भनेर अर्को आचार्यको पनि नाम ग्रहण गरियो। दुई आचार्यको नाम ग्रहण गरिनुको तात्पर्य के हो भन्दा एउटा दुईटा मात्र होइन, यसरी यो जस्ता अनेक आचार्यहरू मध्यमा हुनुहुन्छ भनेर यसलाई उपलक्षण भन्छन् शास्त्रमा। एउटा मात्र विलक्षण होइन बाबा, यो सम्प्रदायमा सबै आचार्यहरू विलक्षण हुनुहुन्छ भन्नको लागि नाथ अनि अर्को यामुन भनेर हामीले बुझ्नु पर्यो। यामुन आचार्य पनि अति विलक्षण हुनुहुन्छ। त्यस्तै भए जति जति आचार्य हुनुहुन्छ सबै नै मणितुल्य हुनुहुन्छ, विलक्षण हुनुहुन्छ, नाम सङ्कीर्तन गर्न योग्य हुनुहुन्छ भनेर बताउनको लागि एउटा आचार्यको नाम नलिएर दुईटा आचार्यको नाम लियो, नाथ यामुन मध्यमाम। अब अर्को आचार्यको नाम छ यामुन। यामुन भनेको के हो भन्दाखेरि यमुना तटमा खेल गर्ने भगवान श्रीकृष्णको नाम हो यामुन। यमुनाको तटमा उत्पन्न भएको हुनाले, मथुरामा उत्पन्न भएको हुनाले पनि उहाँको नाम हो यामुन। यमुना नदी जसरी परम निर्मल र केवल भगवत प्राप्तिकै लागि नदी रूप धारण गरेर बगिरहेकी छिन्, त्यसै गरी अत्यन्तै निर्मल ज्ञानधारा बगिरहेको, जुन आಳ್वारहरूको श्री सूक्त रूपी ज्ञानधारा बगिरहेको छ, त्यो ज्ञानधाराकै स्वामीको रूपमा, त्यो ज्ञानधाराकै पति नै मै हुँ भनेर देखाउने रूपमा जुन आचार्य प्रकट भएर सम्प्रदायलाई एउटा व्यवस्था, एउटा दिशा दिइबक्स्यो, उहाँ आचार्य हुनुहुन्छ यामुन। यमुना नदीका स्वामी भगवान श्री कृष्ण भए झैँ यमुना नदीको अवतार, यमुना नदी आएकै भगवान श्री कृष्णको लीलाको उपकरण बन्नको लागि भए झैँ यो जुन द्राविड वेद ज्ञानधारा जुन बग्यो, आಳ್वारहरूले जुन कलौ खलु भविष्यन्ति भनेर भागवतमा भने अनुसार जुन ज्ञानधारालाई आಳ್वारहरूले बगाउनु भयो, त्यो आಳ್वारहरूले बगाएको ज्ञानधाराको ज्ञान नदीको स्वामी, त्यो ज्ञान नदी बगेकै कसको लागि? यामुनाचार्यको लागि। त्यो नदीको वैभवलाई प्रकाशित गरी त्यो नदीको जलले सम्पूर्ण लोकलाई नै पवित्र गरी समस्त भवतापले तप्त पिपासु जनहरूलाई ज्ञान जल दिएर ज्ञानामृत पिलाएर सबैलाई ज्ञानामृत आस्वादित गराएर श्री भगवानको चरणारविन्दसम्म पुर्याउने जुन लीला गर्नुभयो, त्यस्तो लीला गर्ने आचार्य यामुनाचार्य भइबक्सिन्छ भनेर उहाँको विलक्षण कृपालाई अनुसन्धान गर्ने गरी यामुन भन्ने नाम राखियो। बीचमा अरू आचार्यको नाम राखिएन। नाथ यामुन मध्यमाम, उहाँहरू मध्यमा हुनुहुन्छ अरे आचार्य परम्परामा। यसरी लक्ष्मीनाथ समारम्भां नाथ यामुन मध्यमाम, त्यसपछि अस्मदाचार्य पर्यन्ताम। यो श्लोक कुरे स्वामीजीद्वारा विरचित हो यो श्लोक भन्ने सम्प्रदायमा प्रख्याति छ, सम्प्रदायमा मानिन्छ। अस्मदाचार्य भनेर कुरेश स्वामीजीले श्री रामानुज स्वामीजीलाई अनुसन्धान गरिबक्स्यो भनेर भनिन्छ। अस्मदाचार्य भन्ने शब्दले रामानुज स्वामीजी यहाँ इङ्गित हुनुभएको छ। अस्मदाचार्य उहाँसम्म पर्यन्ताम, उहाँमा अस्मदाचार्यमा रामानुजाचार्यमा आएर टुङ्गिएको जुन गुरु परम्परा हो, त्यो गुरु परम्पराको म वन्दना गर्दछु भनेर कुरे स्वामीजीले भन्नुभयो। अब हामीले अनुसन्धान गर्दाखेरि त्यो अस्मदाचार्य भन्ने पद कहाँसम्म आउँछ भन्दाखेरि रामानुज स्वामीजीलाई छोडिँदैन अस्मदाचार्य भन्दा।
अस्मद्गुरोर्भगवतोस्य दयैक सिन्धो भनेर अस्मद्गुरु भनेर जुन रामानुज स्वामीजीलाई कुरे स्वामीजीले भन्नुभएको, हामीले त्यो शब्दलाई त्यागेका छैनौँ। अस्मद्गुरु भनेर रामानुजाचार्यलाई अहिलेसम्म भनिरहेका छौँ। उही रामानुज स्वामीजीकै पादारविन्दको रूपमा, उहाँकै अवयवका रूपमा हामीले हाम्रो आचार्यहरूको पनि ध्यान गरी अस्मदाचार्य पर्यन्ताम भने रामानुज स्वामीजीको अवयवका रूपमा प्रकट हुनुभएका हाम्रा आचार्य पर्यन्त विराजमान जुन गुरु परम्परा हो, त्यो गुरु परम्पराको म वन्दना गर्दछु भनेर भन्यो। अब यहाँ वन्दना भनेको के हो? वन्दना गर्छु भनेको एउटा स्तुति गाउँदछु भन्ने एउटा अर्थ, अर्को वन्दना गर्दछुको अर्थमा ढोग्छु भन्ने एउटा अर्थ। त्यसपछि यहाँ शरणागति गर्दछु भन्ने एउटा अर्थ लाग्यो। किन शरणागति गर्ने? आफ्नो स्वरूप अरू केही गर्नै सक्दिनँ गुरु परम्पराको अगाडि, म त्यत्र आचार्यहरूको अगाडि के गर्छु भन्दा शरणागति गर्दछु भन्ने एउटा ढोगी भन्ने अर्थ गर्दाखेरि, स्तुति गाउँदछु भन्दा उहाँहरूको गुणलाई अनुभव गर्दछु। स्तुति गाउनु भनेको गुणानुभव गर्नु हो, गुणकीर्तन गर्ने हो। कसरी गुणकीर्तन गर्ने भन्दा महालक्ष्मीजी, भगवानलाई चिनाउने महालक्ष्मीजी, महालक्ष्मीजीको सिफारिसको वशमा आएर हाम्रो योग्यता नहुँदा नहुँदै पनि हामीलाई उद्धार गर्ने भगवान, भगवानको गुणानुभव हो। अर्चा श्री विग्रहमा नै निष्ठा राख्ने, भगवानको परात्पर स्वरूपको अनुभव गर्ने योग्यता भए तापनि महायोगीश्वर भएको हुनाले, नाथ मुनि परमयोगी भएको हुनाले भगवानको दिव्यात्म स्वरूपको अनुभव गर्ने योग्यता हुँदाहुँदै पनि भगवानको दिव्यात्म स्वरूपलाई त्यागेर वैकुण्ठमा विराजमान भगवानको श्री विग्रहको निष्ठालाई पनि छोडेर अर्चा श्री विग्रहमा निष्ठा राख्ने श्रीमन्नाथ मुनिजी भनेर भगवानको सौलभ्य गुणकाष्ठामा रिझिनु भएका भनेर उहाँको गुणको कीर्तन भयो। समस्त पूर्वाचार्यहरूद्वारा बगाइएको जुन ज्ञान नदीको धारा हो, त्यो धारामा हामीलाई नै त्यो धारामा लीला गर्ने, त्यो ज्ञान नदीमा लीला गर्ने भनेर यामुनाचार्यको गुण कीर्तन भयो। अनि अस्मदाचार्य, हामी जस्तालाई पनि त्यो गुरु परम्परासँग सम्बन्ध जोडिदिएर हामी जस्ताको पनि त्यो बगेको जुन नदी हो, ज्ञान धारा हो, त्यसको रस पिउने योग्यता हामीमा उत्पन्न गराइदिने भनेर अस्मदाचार्य। अनि आचार्य भन्ने शब्दको अर्थ हो आचार यति, आफू पनि आचरण गर्दछ र अरूलाई पनि आचरण गर्न लगाउँदछ, त्यही भएर आचार्यलाई आचार्य भन्ने हो। हामी जस्तो संसारतिरै भागिरहनेहरूलाई पनि फनक्क घुमाएर भगवानको चरणारविन्दतिर दौडिन लगाउने जुन आचार्य हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ, उहाँको गुण कस्तो गुण भनेर आचार्य शब्दद्वारा नै रामानुज स्वामीजीको दिव्य गुणको कीर्तन गरियो। अस्मदाचार्य पर्यन्ताम उहाँहरूको हामी यस प्रकार गुण कीर्तन गर्दछौँ। वन्दे गुरु परम्परा भन्ने यो श्लोकको अर्थको हामीले आज अनुभव गरिसक्यौँ। बाँकी अरू श्लोकहरूको भोलि अर्थ अनुभव गर्नेछौँ। आजलाई यहीँ विश्राम लिउँ। श्रीमते रामानुजाय नमः।